यहाँ प्रायः के गरिन्छ भने मालतीका फुल ल्याइयो, मालती फुलको माला बनायो, माला बनाइसकेपछि शेखर बनाइसकेपछि यहाँ यसरी माला चाहिँ यो टाउकामा मात्रै लगायो, यहाँ लगाएको होइन नि, घाँटीमा लगाएको होइन, टाउकामा त्यो माला यसरी घेरेको। अनि यसरी टाउकामा घेरेको हुनाले त्यसलाई भन्ने शेखर भन्नाले शिरोभूषण भन्ने अर्थ बुझिन्छ। शिरोभूषण मालती पुष्प द्वारा अत्यन्त सुगन्धित मालती पुष्पद्वारा निर्मित शेखरलाई धारण गरेका भनेपछि मालती पुष्पको माला बनाएर टाउकोमा लगाएका भन्न खोजेको। त्यो घाँटीसम्म आउने सानो माला अलङ्कार टाउकाको मात्रै अलङ्कार। अनि त्यसको लागि फेरि कविले उत्प्रेक्षा के गरे त? धारण गरेका आमोदी। अनि प्रातःकालमा शिखरमा झरेका तारापुञ्जले युक्त भएको पश्चिम पहाड नै हुन् कि भने जस्ता आमोदिनी यानि आमोदिनी सुगन्धयुक्तानि यानि मालती कुसुमानि मालती पुष्पाणि तेषां शेखरः शिरोभूषणं यस्मिस्तादृशम्। अत्यन्त सुगन्धित मालती पुष्पद्वारा निर्मित शिरोभूषणले युक्त भएका। अतएव त्यसैले गर्दाखेरि उषसी शिखर तार उषसी प्रातकाले, अब प्रातकाल पश्चिमाचलमा अन्यत्र त छैनन् ताराहरू, पश्चिममा मात्रै छन्, किन एक ठाउँमा मात्रै छन् नि, त्यो बुझाउनको लागि उषसी भनेर भनेको। साँझमा भनेको भए त सबैतिर हुन सक्थ्यो, कि चाहिँ साँझ पर्न थालेको बेलामा भनेको भए पूर्वमा हुन्थ्यो। भने उषसी प्रातकाले शिखरी पर्यस्त तारकापुञ्ज तारका समूह यस्मिन् तादृशं पश्चिमाचलमिव पश्चिम पहाड नै हुन् कि भने जस्ता। आवरण प्रभाव विसङ्गीताङ्गतया लग्न हर हुताशमिव मकर ध्वज। शरीरमा धारण गरेका अलङ्कारबाट निस्किएको किरणले गर्दाखेरि शिवजीको आँखाबाट निस्किएको अग्निले बलिरहेका कामदेव नै हुन् कि भने जस्ता। हेर्नुहोस्, यो कामदेवको कथा पनि एउटा विशेषणमा कामदेवको सम्पूर्ण कथा आयो। आवरणस्य प्रवाह अलङ्कारबाट निस्किएको कान्तिले पहेँलो शरीर भएको हुनाले आवरणस्य या प्रवाह आवरण प्रवाह तै पिसङ्गितानि यानि अङ्गानि तस्य भावस्तया। अलङ्कारबाट निस्किएको प्रवाहले पहेँला अङ्ग भएको हुनाले आवरणस्य प्रवाह आवरण प्रवाह तया पिसङ्गितानि पिङ्गलानि अङ्गानि या अङ्गानि तस्य भावस्तया। शरीरबाट निस्किए आवरणबाट निस्किएका अलङ्कारबाट निस्किएका किरणले पहेँला अङ्ग भएको हुनाले लग्न हर हुतासम लागेको छ शिवजीको तेस्रो नयनबाट निस्किएको अग्नि जसमा यस प्रकारको मकर ध्वजमिव कामम इव कामदेव जस्ता। आसन्न वर्तिनिभि सर्वतः सेवार्थम् आगताभिर्वधूभिर्पार विलासिनी परिवृत्तम्। वरिपरि चाहिँ के थिए त नजिकमा चाहिँ बाराङ्गनाहरू थिए। बाराङ्गनाहरू अहिले वेश्या भन्दाखेरि नराम्रो राखिए पनि त्यतिखेर चाहिँ के भन्छ वेश्याहरूलाई चाहिँ शुभ सकुन मानिन्छ। वेश्याहरूलाई अगाडि लगाएर यात्रा गर्दाखेरि पनि राम्रो मानिन्छ र वरिपरि राज्यमा पनि राखेको भन्ने अर्थ चाहिँ हुन्छ। फेरि अहिले जस्तो चाहिँ अलिक तल्लो अर्थ लिइन्छ त्यस्तो अर्थ पनि लिइँदैन, किनभने मृच्छकटिक भन्ने एउटा संस्कृतको प्रकरण ग्रन्थ छ, त्यसमा चाहिँ देवसेना नाम गरेको वसन्त सेना नाम गरेको वेश्यालाई त्यो प्रकरणको नायिका बनाइएको छ शूद्रकले। त्यसको लेखक पनि यही शूद्रकै भन्ने हो, त्यो प्रसिद्ध त्यो प्रकरण हो। अनि त्यो नजिकमा रहेका ती बाराङ्गनाहरूले घेरेका थिए। अनि कस्तो लाग्दथ्यो भन्दाखेरि राजा शुद्रको सेवा गर्न आएका दिगङ्गना नै हुन् कि भने जस्ता लाग्दथे तिनीहरू। आसन्नवर्तिनी नजिकमा रहेका र शूद्रको सेवा गर्न भनेर आएका दिगङ्गना नै हुन् कि भने जस्ता, नजिकमा रहेका र सेवा गर्न आएका दिगङ्गना नै हुन् कि भने जस्ता बाराङ्गनाहरूद्वारा चारैतिरबाट घेरिएका। को घेरिएको थियो? कसको विशेषण हो भन्नुहोस् त? राजाको विशेषण होइन। कस्ता राजा त भन्दाखेरि नजिकमा रहेका अतएव सेवा गर्न भनेर आएका दिगङ्गना हुन् कि दिशारूपी अङ्गना हुन् कि भने जस्ता बाराङ्गनाहरूद्वारा घेरिएका। आसन्नवर्तिनी समीपवर्तिनी समीपमा रहेका, सर्वतः सबैतिरबाट, एक ठाउँबाट मात्रै होइन सबैतिरबाट सेवार्थम आगताभि सेवा गर्न भनेर आएका दिग्वधूभिरिव दिगङ्गना नै हुन् कि भने जस्ता बार विलासिनी बाराङ्गनाहरूद्वारा परिवृत्तम घेरिएका। यी देवताहरूले चाहिँ मलाई चाहिँ